Hello everyone, welcome to my new video है। आज चाहिँ म चाहिँ सानो सर्ट राइड जाँदैछु, सोलो राइड। आजको दिन चाहिँ घरमा बस्नु अल्छी लागेर चाहिँ म चाहिँ निक्लिदिएको एक्लै हो, राइडमा लाग्दिएको। हेर्दै गर्नुहोस् है त मेरो भिडियो। आजको वेदर भन्दाखेरि चाहिँ एकदम कस्तो भन्नु अब चिल्लोमा चिल्ली छ हावा चाहिँ हो, कता कता। अहिले भन्नुपर्दा चाहिँ मेरो बाइकमा चाहिँ तेल चाहिँ एकदमै निल नै छ। अब गएर पम्पमा गएर फिलअप गर्ने हो। त्यहाँबाट चाहिँ केटाहरू पनि आउँदैछ हो, हाम्रो साह्रो लाग्छ। केटाहरूलाई भेटेर चाहिँ के कसो हुन्छ है, प्लान गर्नुपर्छ कता के गर्ने हो। एक्लै हिँड्नु त बोरिङ चाहिँ बोरिङ नै हुन्छ, एक्लै हिँड्नु चाहिँ। न गफ गर्ने साथी छ हो, हजुरहरू हुनुहुन्छ न साथी छ मेरो एउटा। हजुरहरूलाई के कसो लाग्छ भिडियो यसो कमेन्ट होइन, लाइक सेयर गरिदिनुहोस्। सानो सानो पोखरीहरू रहेछ यहाँ चाहिँ। मेरो बाइकको टायरमा हावा अलिक कम्ती कम्ती छ हो, अब गएर चाहिँ अलिकति हावा भर्नुपर्छ। बाइकमा हावा छैन भने चाहिँ कन्फिडेन्टै आउँदैन यस्तो टर्निङतिर लिन गर्नु होइन। त्यही लिन चाहिँ अलिकति होसियारीको साथमा गर्नुपर्छ। यो चाहिँ फेरि अलिक टर्निङहरू अलिक बेसी छ क्या, अलिक जोगिँदै हिँड्नुपर्छ यहाँ त, नभए चाहिँ रोड गाडी खिचेर आउँछ कि पिकअपहरू, पिकअप माज्दाहरू। यो रोड चाहिँ तपाईँको मक्कु पेसोक कनेक्ट गर्नु लाग्छ रम्फीमा। त्यहाँबाट तपाईँ एकदम सिलगढी, गान्तोक, कालिम्पोङ जानु सक्नुहुन्छ। यतातिर चाहिँ अलिक गरम नै रहेछ है, बाँसहरूमा त पात सुकिरहेको छ डल्लै हो। यहाँ त भट्टीमा आएको जस्तो लाग्यो त, यहाँ त गरम त, यहाँ त अन्त हेभी गरम रहेछ त। पानीको ट्याङ्की चाहिँ नबन्ने चाहिँ होइन हाम्रो बस्तीमा चाहिँ, पानीको ट्याङ्की चाहिँ चारैपट्टि छ, तर पानी भन्ने चाहिँ त्यो ट्याङ्कीमा चाहिँ अहिलेसम्म त देखेको छुइनँ मैले चाहिँ, आफै जोगिँदै हिँड्नुपर्छ। बस्तीमा बसेर निस्किनु गाह्रो छ हामीलाई, घरको काम गर्नुपर्छ हो। पसिनाले च्याप च्याप भइसक्यो क्या। म चाहिँ अब रम्फी आइपुग्नु आँटेको छु। त्यहाँनिर जति पनि देख्नुहुन्छ चाहिँ त्यो सबै चाहिँ रबर प्लान्टेसन हो। हावा कम्ती भएर चाहिँ हेभी प्रब्लम हुन्छ मलाई चाहिँ घरिघरि चाहिँ हो। टर्निङतिर चाहिँ अलिकति कन्फिडेन्ट नै आएको छैन क्या टर्निङतिर चाहिँ यसरी गर्नु चाहिँ। नानीसँग बसाउनु सिकाउँदो रहेछ एउटा मान्छेलाई गाडी जान्छ। सिक्ने कामहरू चाहिँ कहिले पनि मेन रोडमा यसरी दिउँसो चाहिँ नसिक्नुहोस् होला है। बरु कि बिहानै उठेर बिहान सिक्नुहोस्, अनि गाडी कम्ती हुन्छ होइन। कि बेलुका बेलुका फेरि एकदमै घाम पर्छ, गाडी अलिक कम्ती हुन्छ त्यो टाइममा। हेलमेट सिकाउनु सिक्छ हो।
उनीहरूलाई पनि रिस्की, हामीलाई पनि रिस्की, झन् ठुलो गाडी हिँड्छ कि ठुलो गाडीले गर्दा रिस्की भन्छ, अगाडि पठाउँछ कसै कसै होइन। हाम्रो यहाँ रम्बीमा पनि अब चाहिँ अबको 2 वर्ष बाद चाहिँ एकदम यहाँ चाहिँ रेलवे स्टेसन बनिँदैछ होइन। त्यहाँबाट चाहिँ एकदम यो चाहिँ यो रेलवे चाहिँ तपाईँको सेवक होइन सिलगढी होला सायद। सिलगढी त अब एकदम सिधै रम्फू जान्छ होइन। सेवकमा एउटा स्टेसन बनिन्छ, त्यहाँ रम्बीमा, त्यहाँबाट डाइरेक्ट रम्फूमा, त्यहाँबाट चाहिँ ट्रेनमा हिँड्नु पाउने भयो। र यस्तो यो छ नि, यो ऐना लाउने चाहिँ नि यो के भन्नु अब, यिनीहरू चाहिँ त्यो धरतीमा बस्ने लायककै होइन। गाडी कुदाउनु कति साह्रो पर्छ होइन। यस्तो ऐनाहरू ब्लाइन्ड स्पट यसो ऐनाहरूले कति सुबिस्ता हुन्छ। र पनि हाम्रो मान्छेहरूले त्यही क्या, राम्रो त गर्नु त कसले पनि राम्रो गर्दा कसलाई पनि हुँदैन भन्छ नि। अब यहाँ चाहिँ रेलवे स्टेसन बनिँदैछ, अब नयाँ रेलवे स्टेसन बनिँदैछ यहाँनिर। ब्रिज हेर्दाखेरि त जर्ज पोलको ब्रिज जस्तो छ त। अहिले भने चाहिँ म चाहिँ रम्बी आइपुगेँ हो। तपाईँ यहाँबाट यता लेफ्ट जानुभयो भने कालिम्पोङ होइन, सिक्किम जानु सक्नुहुन्छ। यता सिधा गयो भने चाहिँ एकदम डाइरेक्ट सिलगढी, सिलगढी जान्छ यहाँबाट चाहिँ। अलिकति स्पिड अप गरौँ है, तेल पनि बन्दैछ, तेल हालिहालौँ। यहाँबाट चाहिँ बिस्तारै गफ गर्दै जानुपर्छ है त। अब भने चाहिँ एकदमै बाइकमा हिँड्नु राइड गर्ने दिनहरू आउँदैछ हो। त्यो पनि बेसी पनि छैन, ठिक ठिक क्या पानीले। सब राइडरहरू जानु, सब सब राइडर। हामी कहिले हो सपना सपना नै भएर जाने भयो। हाम्रो चाहिँ कहिले त्यो सपना चाहिँ हकिकत चाहिँ कहिले नहुने छ। अब चाहिँ हावा भएर जानुपर्छ। 33, यहाँ चाहिँ Kalimpong 30, Rangpo 40, Jorethang 44, Gangtok 76, Nathula China border 132, Namchi 53।
कहाँबाट कुदेर आएको अन्त? गरम गरम दिनमा ढिलो चलिन्छ।